Hello and welcome to my channel. आज म तपाईलाई आईआरडीमा रहेको हाम्रो पेमेन्टहरू कसरी गर्ने अनलाइनबाट भन्ने विषयमा जानकारी गराउन गइरहेको छु। धेरैजनाको जिज्ञासा थियो हामीले भौचर क्रिएट कसरी गर्ने र अनलाइन पेमेन्ट चाहिँ कसरी गर्ने भनेर चाहिँ मेरो विभिन्न भिडियोमा कमेन्ट गर्दै आउनुभएको छ। त्यो कमेन्टको आधारमा चाहिँ मैले आजको भिडियो तपाईलाई बनाउन गइरहेको छु। सुरुमा चाहिँ मैले ट्याक्स पेयर लगइन गरेर कुनै एउटा पार्टीको पोर्टल खोल्दैछु। जेनरलमा गएँ अनि यहाँनिर गएर सम्बन्धित पार्टीको भ्याट नम्बर हाने अथवा प्यान नम्बर। हिजोको भिडियोमा तपाईले पासपोर्ट कसरी चेन्ज गर्ने भनेर पनि मैले सिकाइसकेको छु। यो नयाँ सिस्टम आएको हुनाले यसरी चाहिँ म लगइनमा क्लिक गरेँ र सेभ गरेँ र यसरी हामीले यहाँ ट्याक्स पेयरभित्र गएर लगइन गरिसकेका छौँ र यहाँनिर हाम्रो आउटस्ट्यान्डिङ हामीले तिर्न बाँकी चाहिँ 50,062 रुपियाँ हामीले तिर्न बाँकी रहेछ। यो चाहिँ हामीले आज तिर्दैछौँ। अनलाइनबाट कसरी तिर्ने भन्ने विषयमा जानकारी पनि गराइरहेको छु म। यहीँबाट डाइरेक्ट तपाईँले पे भ्याट ड्यु भन्ने गर्दा पनि हुन्छ, तर कतिपय अवस्थामा यो केस गर्दाखेरि चाहिँ यो के छ भौचर क्रिएट डबल हुने अथवा भौचर क्रिएट नहुने अथवा सिस्टमले नचले जस्तो देखाउने केसहरू चाहिँ आइरहेको छ। सो हुनाले चाहिँ मैले यहाँ तपाईँलाई अरू पेमेन्टको लागि पनि तपाईँलाई हेल्पफुल हुन्छ भनेर चाहिँ म पेमेन्ट भौचरमा गएर गर्दैछु। एक फेर एमाउन्ट चाहिँ म सम्झनाको लागि यहाँनिर गएर पेस्ट गरेँ, 50,062 सम्झेला। अनि त्यसपछि गएर यहाँनिर गएर म पेमेन्ट भौचरमा क्लिक गरेँ। हामीले चाहिँ यो मूल्य अभिवृद्धि करको शीर्षकमा चाहिँ तिर्नुपर्ने हुन्छ। यहाँनिर गएर ब्याङ्क छान्नुहोस्। सुरुमा मैले चाहिँ एभरेस्ट ब्याङ्क छाने। सम्बन्धित कर कार्यालयमा एभरेस्ट ब्याङ्क छ, केही समस्या परिगयो भने पनि उहीँ गएर के छ समाधान गर्न सकिन्छ भनेर चाहिँ मैले एभरेस्ट ब्याङ्क चुज गरेँ। अनि यहाँनिर गएर मूल्य अभिवृद्धि कर मैले अहिले तिर्न लगाएको र राजस्व शीर्षक भनेको छ हाम्रो चाहिँ के छ वस्तु बिक्री वितरण भएको हुनाले चाहिँ मैले 33,313मा क्लिक गरेँ। अब यहाँ बापतमा भनेको छ आय विवरण, कर विवरण राख्दै मैले यहाँनिर गएर हाम्रो के थियो अरे 50,062 रुपियाँ, एक दस सय हजार दस हजार 50,062, 50062, यो चाहिँ हामीले तिर्नुपर्ने पैसा थियो। यहाँनिर गएर मैले आर्थिक वर्ष चुज गरेँ, 81-82 नै हो, किनकि भ्याट भनेको रनिङ तिरिरहेको छ। र यहाँनिर गएर प्लसमा गएर यदि अर्को भौचर पनि क्रिएट गर्नु छ भने चाहिँ तपाईँले प्लसमा गएर के गर्न सक्नुहुन्छ, यहाँनिर फेरि अर्को एउटा क्रिएट गर्न सक्नुहुन्छ। तर एउटा मात्र भौचर भएको हुनाले चाहिँ मैले यहाँनिर एउटा मात्र भौचर क्रिएट गरेँ। र यसरी मूल्य अभिवृद्धि कर तिर्ने प्रोसेस चाहिँ तपाईँको भौचर क्रिएट गर्ने प्रोसेस चाहिँ यहाँबाट भयो। र यहाँबाट गएर जेनेरेट ट्रान्जेक्सन कोडमा क्लिक गर्नुहोस् र कन्फर्म गरिसकेपछि तपाईँको के हुन्छ, यहाँ अप्सन देखाउँछ। तपाईँले यसैलाई छोडेर यस ब्याग क्यान्सल गरेर यहाँबाट गएर के छ प्रिन्ट गरेर पनि कर कार्यालयमा गएर क्यास डिपोजिट गर्न पनि सक्नुहुन्छ, अथवा मेक पेमेन्ट गरेर चाहिँ तपाईँले यहाँबाट कनेक्ट आइपिएस अथवा ई सेवा कनेक्ट आइपिएस चुज गरेँ मैले। यहाँनिर गएर आफ्नो आइडी र पासवर्ड हान्नुहोस् कनेक्ट आइपिएसको, सबमिट गरेँ। र यहाँनिर गएर एउटा ओटिपी कोड आउँछ, यहाँ कन्फर्म हेर्न पनि सक्नुहुन्छ तपाईँले, मैले सम्बन्धित पार्टीको तिरेको छु या छैन, एमाउन्ट हेर्न सक्नुहुन्छ। कोड मेरो मोबाइलमा आइसकेको छ। कोड हानिसकेपछि चाहिँ तपाईँले के गर्नु, सबमिट गर्न सक्नुहुन्छ।
यसरी चाहिँ सहज तरिकाले आफ्नो पेमेन्ट, आफ्नो तिर्नुपर्ने कर अथवा तिर्नुपर्ने भ्याट चाहिँ तपाईले अनलाइनबाट सहज तरिकाले आफैले तिर्न सक्नुहुन्छ घरमै बसी बसी भन्ने विषयमा जानकारी मैले यहाँबाट गराएँ तपाईलाई। आजको लागि यतिन्जेलसम्म मेरो भिडियो हेरेर तपाईले साथ दिनुभयो, तपाईहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्तिममा म के भन्न चाहन्छु भन्दा अहिले यो इन प्रोसेस भनेर देखाएको छ, केही समयपछि कम्प्लिट देखाउन सक्छ अथवा तपाईँको एक दिन पछाडि चाहिँ तपाईँको यहाँनिर के छ, यहाँनिर गएर चाहिँ पेड भाउचरमा आउँछ। जबसम्म पेड भाउचरमा आउँदैन तबसम्म हाम्रो सक्सेस भइसकेका हुँदैन। पेड भाउचरमा आइसकेपछि चाहिँ हाम्रो बक्यौदा पनि के छ, उताबाट चाहिँ बक्यौदा हट्छ भन्दै आजको लागि तपाईँको माझबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।